ल है लामिछाने चौधरीलाई है नचिन्ने ल, पुरै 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 हिलोमा है, हिलोमा ल ल हिलोमा पुरै नचिन्ने हो नि फेरि चौधरीको आज
हेरौँला अहिले भ्लग बनाउने मान्छेलाई नि लास्टै साइको बनाइदिन्छु मैले। मलाई राम्रोसँग देखाउने, फेरि म नदेख्ला।
चिन्दैन है। ल ल बबाल बबाल ल हिलो छ्याप्दै छ्याप्दै तल्लो गएर झारिसकेको छ है। यो चाहिँ चौधरी भाइ आछु न चौधरी अहिले मैले खेल्नु पऱ्यो भने फेरि तँलाई यस्तो हान्छु कि होइन, फेरि सोच्नै सक्दैन है। होइन होइन क्या, अहिले होइन क्या, होइन यहाँ हो यसलाई पक्रेर भुइँमा भुइँमा।
लास्ट वान।
हेलो साथीहरू, के छ तपाईँहरू? एकदमै आराम सन्चै हुनुहुन्छ? म पनि एकदमै आराम सन्चै छु र आज चाहिँ तपाईँहरूलाई चाहिँ न्यू भ्लग गर्नको लागि म गइरहेको छु र आज धेरै दिन भएको थियो मैले मोटो भ्लग नगरेको साथीहरू, त्यसैले आज चाहिँ बिस्तारै म मोटो भ्लग गर्न गइरहेको छु। र त्यहाँ चाहिँ मलाई हाम्रो गाउँभन्दा पल्लो गाउँ मालिङ्गेमा चाहिँ मलाई एउटा साथीले चाहिँ यहाँ हल्का रोपाइँहरू चलिरहेको छ है बर्खाको टाइममा, अनिखेर रोपाइँ गर्नको लागि चाहिँ यसो आउनुहोस्, यसो भिडियोहरू नै हुन्छ होइन, यसो रमाइलो हुन्छ भनेर भनेको थिएँ साथीहरूले होइन। त्यस कारणले म त्यो ठाउँमा जाँदैछु र हेरौँ त्यहाँ अब कस्तो हुन्छ के हुन्छ। अब जे होस् रोपाइँ चाहिँ हाम्रो गाउँमा हुँदैन क्या साथीहरू, हाम्रो गाउँमा चाहिँ खेतहरू छैन, त्यही भएर चाहिँ हाम्रो गाउँभन्दा अलिकता पल्लो गाउँ जानुपर्ने छ। अनि त्यसैले हामी त्यसको लागि चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला के कस्तो लाग्छ है। अनि आजको वेदर चाहिँ भन्नुपर्दा यस्तो छ है, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, यतातिर धुम्म धुम्म भइरहेको छ। अब हेरौँ जे होस् पानी परेन भने चाहिँ ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ अलिकता पानीले डिस्टर्ब गर्छ। अनि त्यसपछि हामी मिठो भिडियो बनाएर चाहिँ तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ र हेर्दै गर्नुहोला। साथीहरू आज चाहिँ धेरै दिनपछि होइन मोटो भ्लगिङ गर्न पाएँ। मैले धेरै दिन भएको थियो मोटो भ्लगिङ गर्न नपाएको होइन, अनि आज चाहिँ यसो मोटो राइड गरौँ कि भनेर आएको है साथीहरू। अलिअलि बर्खाको बेला पानी परेर हिलो हिलो है ठाउँहरू चाहिँ यस्तै छ हाम्रो गाउँ आउने बाटो है। यो चाहिँ टक्क लाएर बिचबिचमा चाहिँ खाडलहरू परेको छ है, एकदमै अप्ठ्यारो छ है बाटोहरू एकदमै। अनि आज चाहिँ मालिङ्गे भन्ने ठाउँमा चाहिँ तपाईँको रोपाइँ छ होइन। अनि त्यहाँ एउटा भाइले चाहिँ आउनु है दाइ रोपाइँमा यसो भिडियोहरू बनाउनु पर्छ होइन भनेर बोलाउनु भएको थियो। त्यो भएर चाहिँ आज म मालिङ्गे भन्ने ठाउँमा चाहिँ रोपाइँको लागि जान लाग्दैछु है। त्यहाँ चाहिँ गएर यसो भिडियो बनाइदिउँ न त के कस्तो छ भनेर, रोपाइँ हुँदैछ अरे है। अनि त्यही भएर ल म चाहिँ मेरो गाउँभन्दा माथिको गाउँ आइसकेको छु साथीहरू। यहाँबाट चाहिँ अब म मालिङ्गेतर्फ जानुपर्ने हुन्छ होइन, चक्क लाएर रोपाइँको लागि। यस्तै छ हरियाली छ है हाम्रो गाउँतिर चाहिँ भन्नुपर्दा, पुरै यो जुनार सुन्तला हो वरिपरि होइन, तल्लो साइड माथिल्लो साइड। अनि अलिअलि मकै पनि रोप्छौँ होइन, त्यही हो मकै भटमास अनि जुनार सुन्तला मिलाएर लाउँछौँ। यस्तो छ हाम्रो गाउँतिरको हरियाली भनौँ न। अब बर्खामा त त्यतिकै हरियाली हुने नै भइहाल्यो। कता हो भान्जो?
भान्जो त यतै हो, अब म चाहिँ मकै ओसारेँ उहाँबाट आलुबाट टाढी।
कता? ए यहाँसम्म, ल ठिक छ। म यहाँ मालिङ्गेसम्म जानु पऱ्यो भनेर आज यसो रोपाइँ छ अरे त्यो भएर।
ल। हो।
ल ल म चाहिँ यहाँ ठाउँबाट हाम्रो देउराली खोला भन्ने ठाउँमा आइपुगिसकेका छौँ साथीहरू। चट्ट लाएर अब हेरौँ रोपाइँ के कस्तो हुन्छ होइन। बाटो हेर्नुहोस् न, यस्तो बाटो छ कि होइन, पुरै बर्खाको बाटो यस्तै छ हाम्रो गाउँतिर, पिच छैन एकदमै भनौँ न अप्ठ्यारो छ है, गाह्रो हुन्छ तराईतिरको मान्छेहरू यहाँ आउनु पऱ्यो भने त सक्दैन नि बाइकहरू गाडीहरू चलाउनको लागि। तराईमा एकदमै सम्म सजिलो बाटो है हुन्छ। अनि यतातिरको भन्नुपर्दा चाहिँ एकदमै खाडल खुडल होइन हुन्छ क्या बाटोहरू। त्यही भएर चाहिँ तराईको मान्छेहरूले चाहिँ त्यति यतातिर गाडी बाइकहरू त्यति चलाउन सकिँदैन है। यहाँ चाहिँ पुरै खुट्टा टेक्नुपर्ने हुन्छ क्या, खुट्टा टेकेन भने त लडिहाल्छौँ होइन। अनि त्यही भएर खुट्टा चाहिँ अनिवार्य टेक्नुपर्ने हुन्छ। रोपाइँ चाहिँ के हो लगभग आधी जति भइसक्यो कि है, म चाहिँ अलि ढिला भइसकेँ साथीहरू, लगभग भनौँ न 2-2.5 बजिसक्यो। यहाँबाट देखिन्छ होला, म यहाँबाट हेर्छु है साथीहरू, यहाँबाट देखिन्छ कि त सायद यहाँबाट देखिन्छ। ऊ त्यो तपाईँको ऊ त्यो गाउँतिर भन्थ्यो होइन रोपाइँ चाहिँ। हेरौँ, म चाहिँ यहाँबाट बाइक लगेर त्यहाँसम्म राख्छु कि के गर्छु, अलिकता बाटोहरू अप्ठ्यारो छ है। त्यहाँबाट त्यहाँसम्म राखियो भने चाहिँ म त्यहाँबाट चाहिँ सर र त्यहाँ तलसम्म जान्छु। हाम्रो रोपाइँ हुने ठाउँ चाहिँ यहाँ तल भन्दै थियो। यो चाहिँ मालिङ्गे गाउँ, यहाँबाट माथिदेखि यहाँ तलसम्म एकदम ठुलो गाउँ छ है, तर अलिअलि सोलो सोलो भनौँ न भिरालो भिरालो परेको छ। अनि तपाईँले उ त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ डोडे गाउँ। अनि यता माथितिर चिलाउने, अनि माथितिर मावर साइड चाहिँ पुरै बादल लागेको छ साथीहरू, यो साइड पुरै होइन। ल त्यही हो। अब चाहिँ म यहाँबाट जाँदैछौँ। ल ठिक छ, आज जे होस् पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ मलाई अलिक गाह्रो हुन्छ। अब भनौँ न भिडियो नि खिच्न पाइँदैन, अलिकता बाटो नि चिप्लो हुन्छ, त्यसैले जे होस् पानी आज परेन भने चाहिँ ठिकै हुन्छ, बबालै हुन्छ, जे होस् रमाइलो होइन, रमाइलो गर्ने भनेर हिँडेको साथीहरू सर लाएर। ल यहाँबाट चाहिँ हाम्रो पानी खाएको लगेको छ है साथीहरू। यहाँबाट चाहिँ हाम्रो यहाँ खाने पानी, यो चाहिँ झक्रिनी थान भन्छ है, हाम्रो गाउँभन्दा वर, मालिङ्गे खोलाभन्दा अलि वर यो चाहिँ झक्रिनी थानमा चाहिँ यहाँबाट चाहिँ हाम्रो पानी लगेको छ, देख्न सक्नुहुन्छ। ट्याङ्कीहरू बार घेरा गरेको छ चट्ट लाएर होइन, एकदमै। यो बाटो हेर्नु त, यो साइडको बाटो कस्तो छ, एकदमै खाल्टाखुल्टी पुरै होइन। बाइकलाई त अझ माथि माथि साइडबाट हिँड्छ, गाडीलाई त कति गाह्रो छ है एकदमै। बर्खाको बेला यस्तै छ है, बाटो बनाएको छैन, कसैले बनाउँदैन बाटोहरू है, के गर्नु गाह्रो छ नि, एकदमै गाह्रो छ बाटोको। यो मालिङ खोलामा चाहिँ लच्का हालेछ है साथीहरू। ल यहाँबाट चाहिँ लच्का हालेर अब चाहिँ बाटो लगभग यो बाटो अलिकता ठिक छ, तेर्सो जाने बाटो है। हिलो त कस्तो हानिदिन्छ यार। ल म चाहिँ फाइनली मालिङ्गे गाउँ आइसकेको छु होइन। यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ मालिङ्गे गाउँ हो। अब यहाँबाट तलतिर के कस्तो छ बाटो होइन, बाटो अलि अप्ठ्यारो जस्तो लाग्यो, पानी नि पर्ला जस्तो भयो, तर यहाँबाट म लाँदिनँ तलतिर, अब हिँडेर जान्छु होला यहाँबाट सायद। यहाँसम्म आइपुग्यो, अब यहाँबाट हामी तल पुग्नेछौँ। अहिले चाहिँ म ठ्याक्कै यो खेतमा आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ पुरै रोपाइँहरू चलिरहेको छ। अनि म चाहिँ यहाँ माथिबाट बाटो अप्ठ्यारो छ कि भनेर त्यहाँ बाइक एकछिन रोकेको थिएँ। अनि त्यसपछि चाहिँ त्यहाँ अलिकता तपाईँको बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो खाल्टाखुल्टी रहेछ होइन। जे होस् तलसम्म आउन चाहिँ आइपुग्यौँ। अनि त्यसपछि यहाँ चाहिँ पुरै माहौलहरू चाहिँ जे होस् ठिक ठिकै राम्रै चलिरहेको रहेछ। अनि यहाँ साथीभाइहरू चाहिँ चट्ट लाएर यहाँ यसो रोपाइँको लागि चाहिँ सबै यो पानीहरू जमाएर चाहिँ उ गर्न लाग्दै रहेछ है। यो चाहिँ तपाईँले कुन ठाउँ भनेर भन्नु होला, यो चाहिँ मालिङ्गे गाउँ है। ल यो चाहिँ मालिङ्गे गाउँ हो। यता मासतिर घर छ है, अनि यता मासतिर चाहिँ बगैँचा नै रहेछ लगभग, थोरै थोरै जुनार सुन्तला बगैँचा, यहाँ चाहिँ रोपाइँ हुँदैन। अनि त्यसपछि यो बाटो चाहिँ मुनि यो गराहरूमा चाहिँ रोपाइँको लागि यो तयारी भइसकेको गरा हो, तपाईँले देख्न सक्नुहुन्छ। यो छेउछेउमा आली लगाइरहेको छ। अनि यहाँ एउटा चौधरी चाहिँ आउँदैछ है, चौधरी भाइ।
यो सब सब ब्रो
अनि यो चाहिँ लामिछाने हो होइन। ल लामिछाने पनि कडै छ। ल ल ठिक छ ठिक छ ल। अनि यहाँ चाहिँ आली लाउँदैछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आलीहरू लगाउने कामहरू भइरहेको छ। अनि त्यसपछि यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो गोरुहरू एकदमै जे होस् अब चाहिँ रोपाइँको तयारी भइरहेको छ। अनि यहाँ एकछिन हेर्छौँ होइन के कस्तो हुन्छ, जे होस् जति हुन्छ रमाइलो गर्छौँ एकदमै जे होस्। ल दामी चालले यो चाहिँ आलीहरू लगाउँदैछौँ। अनि यो यस आली लगाइसकेपछि यहाँ गोरुले जोत्छ होला लगभग होइन, यहाँ गोरु चाहिँ नारिरहेको छ। अनि त्यसपछि हिल्याएर चट्ट यसमा चाहिँ रोपाइँ हुन्छ है साथीहरू। ल यता छ ब्याड, ब्याड उता साइडमा रहेछ। अब यो चाहिँ तयारी हुँदैछ। ल यता लामिछाने चाहिँ ट्वाँ परेर बसिरहेको छ है। ल जा आली लाउनु जान, जान आली लाउनु जान आज है। ल है लामिछाने चौधरीलाई है नचिन्ने ल, पुरै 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 हिलोमा है, हिलोमा ल ल हिलोमा पुरै नचिन्ने हो नि फेरि चौधरीको आज
मेरो लागि भ्लग बनाउने मान्छेलाई लास्टै साइको बनाइदिनु अहिले। मलाई राम्रोसँग देखाउने, फेरि म नदेख्ला कसैले नचिन्ला।
चिन्दैन है। ल ल ल यस्तो छ है यतातिर। ल अनि मौसम भन्नुपर्दा चाहिँ एकदमै क्लियर छ, घाम लागिरहेको छ। जे होस् हिजो चाहिँ पानी परिरहेको थियो, आज चाहिँ जे होस् ठिक ठिकै साथ दिइरहेको छ मौसमले पनि। बादलहरू हल्का हल्का आकाशमा। अनि यो साइडबाट टक्क रोपाइँ हुँदै आउँदैछौँ।
लुगा नदेखाउनु नि।
ल यहाँ चाहिँ चोट्ट लाएर चौधरीले चाहिँ यहाँ टक्क, चौधरी होइन तिम्रो नाम के हो भाइ भन त, यता फर्केर भन न त।
चौधरी होइन क्या, बिगारेर यार चौधरी भन्छु यार।
ल ल कृष्ण अरे।
कृष्ण हो क्या, कृष्ण।
ल यहाँ चट्ट लाएर चाहिँ यहाँ आली लाउँदैछ। यो आली लाएको कि मिलेको छ कि छैन यसो भनिदिनु होला है। अलि राम्ररी लाउन, चिल्लो पारेर तेट आली लाउन आउँदैन।
ए मलाई सिकाइरहेको क्या।
त चिल्लो चिल्लो हो सर पारेर ल चटक्क है। यो चाहिँ आली हान्दै हो।
तपाईँले त्यो अर्को एकदम एकदम
ठिक छ नि, दामी छ, रमाइलो भए। आज हिलोमा गाड्ने है यो भाइलाई। ल चट्ट लाएर
भ्लग बनाउने मान्छेलाई नि लोच्ची हिलोमा गाड्ने हो।
हिलोमा गाड्नु पर्यो, नगाडिकन कन्टेन्ट भएन। ल यतातिर दामी दामी। अब यता चाहिँ गोरु अब चाहिँ नारिँदैछ है। यो चाहिँ गोरु जोत्दैछ, म त्यहाँ गएर देखाउँछु। यो साइडमा गोरुहरू जोत्दैछ, यसमा चाहिँ अब हिल्याउँदैछ है। अनि अर्को साइड चाहिँ उता साइड चाहिँ रोपाइँ भइसकेको रहेछ साथीहरू। अब यहाँ चाहिँ एकदमै लाइन बसेर एउटै गरामा कतिजना, एकजना दुईजना 3 4 5 6 7जना, राम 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 राम। ल 7जनाले हानेछ है आली एउटै गरामा। यहाँ चाहिँ लगभग यहाँ आइपुगेपछि चाहिँ इन्डिङ सकिने हो, हो लामिछाने? ल यहाँ आएपछि सकिने रे लामिछानेले भन्दैछ। अब यो गरा यो गरा यो गरा चट्ट लाएर चाहिँ सकिँदैछ है। ल ल यो चाहिँ आली तास लाउनुभन्दा अगाडि चाहिँ यसरी तास्नु पर्ने रहेछ है। यो चाहिँ आली तासिरहेको छ। यो चाहिँ सर झार भएको आलीलाई चाहिँ हटाएर अर्को नयाँ आली एकदमै चिल्लो पारेर यसरी चट्ट लाउनु पर्ने रहेछ है। ल दामी पारेर अब यसपछि ल अहिले भर्खरै चिल्लो भइसक्यो। ल अघिसम्म यो आली चाहिँ झारै झार थियो, भर्खरै चाहिँ एकदम कडा आली बनिसकेको छ। ल यो सबैजना हिलोमा उफ्रिने त होला नि होइन? यहाँ भएको मान्छे सबै उफ्रिने हो हिलोमा? ल सबैजना उफ्रिने र अब काम के छ र यहाँ इन्डिङ हो अरे के अरे। ल ल ल ल ल दामी दामी। ल ल चट्ट लाएर यहाँ चाहिँ गोरुहरू जोतिरहेको छ है। हाम्रो बाले गोरु जोत्नु भयो बा? ल यहाँ चाहिँ गोरु जोत्दै हुनुहुन्छ है। दुई हल गोरु रहेछ यहाँ चाहिँ, लगभग एउटा हल ऊ त्यताबाट आउँदैछ, एउटा हल यतातिरबाट। ल अब यसलाई चाहिँ त्यहाँबाट फर्काउने होला यो साइडबाट हिलोको लागि है। ल यसरी जोत्नुपर्ने रहेछ। हाम्रो गाउँतिर चाहिँ गोरु नै छैन है। यो गाउँमा चाहिँ अब जे होस् खेत भएको कारणले चाहिँ एक दुई हल गोरुहरू लगाइरहेको छ। ल अब यहाँबाट यसरी गोरु फर्काउँदै हुनुहुन्छ हाम्रो बाले चट्ट पारेर। ल गोरु पनि दुईवटा चाँदे गोरु रहेछ, अगाडि चट्ट टिका भएको है। ल यो चाहिँ रोपाइँको लागि है, एकदमै गोरुहरू मजाले जोत्दै हुनुहुन्छ। ल दुई हल गोरु, अब यही गोरुले चाहिँ जोतिसकेपछि हिल्याउने होला सायद है। चट्ट यो चाहिँ पानी जमिरहेको छ। म चाहिँ यो अलिकता हिलोमा पसेँ, ओहो ल चप्पलले गाडीको नि यार। ल यो साइड अब यहाँ नि जोत्न बाँकी छ है, अलि अझै टाइम लाग्छ है यहाँ जोत्नको लागि चाहिँ। ल बबाल बबाल। यो चाहिँ कुन धान लगाउने यहाँ? हाइब्रिड। ल यहाँ चाहिँ हाइब्रिड धान लगाउने रे है साथीहरू। हाइब्रिड धान चाहिँ अब यहाँ चाहिँ हुँदैछ। अब हाइब्रिड धान कतिको फल्छ, अब जे होस् जहाँसम्म राम्रै फल्छ होला, किनकि हाइब्रिड धान भनेपछि अलिकति राम्रै फल्छ। जे होस् अब यहाँ चाहिँ रोपाइँ चाहिँ एकदमै स्टार्टको एकदमै सुरु भइसकेको छ। एकछिनमा तपाईँको यो हिलाएर चाहिँ रोपाइँ सुरु हुन्छ है। ल सो साथीहरू अब चाहिँ यहाँ हाम्रो सबै आलीसाली राखेर होइन, त्यसपछि यता हलो पनि जोतिसक्यौँ होइन। अनि यहाँ चाहिँ सबैजना साथीहरू चाहिँ यहाँ जम्मा भइरहेको छ। अनिखेर त्यसपछि चाहिँ अब चाहिँ पट्टा लाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ पट्टा लाउँदैछ। यो गोरुहरू चाहिँ पट्टालाई चाहिँ एकदमै कुदाइरहेको छ है। अनि यतातिर हुनुहुन्छ सबैजना, यो सबै यहाँ खेतमा काम गर्ने साथीभाइहरू हो।
यो हप्सी गएको
यतातिर चट्ट लाएर ल।
पुरा हेरेर बसिरहेको छ होइन, हेरेर बसिरहेको छ हप्सीहरू यहाँ।
अनि यता चाहिँ यो चाहिँ गोरु लगभग अब पट्टा लगाउँदैछ है।
अफ्रिकाको महा हप्सी।
ल कुदाएर ल्याउनु पऱ्यो, कुदाएर।
ओ कुदार कुदार एकदम
कुद्दैन कुद्दैन क्या, जानु पाऊ आफै कुदाउनु।
ल चौधरीले एकदमै कुदाउँदैछ है यहाँ गाडी, ऊ गाडी रे गोरु है।
गाडी।
खड्काउँदै घुमाउँदैछ।
खोइ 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 आएन, भइसक्यो हो।
भ्याइस त्यो कुरा।
हेलो साथीहरू, अब चाहिँ यहाँ रोपाइँ सुरु भइसकेको छ र म पनि अब थोरै अब बेलुका बेलुका भइसक्यो होइन, अलिकता भिजिबिलिटी नि कम भइसक्यो। अनि त्यस कारणले अब चाहिँ यहाँ रोपाइँ गरेको म एकछिन देखाएर चाहिँ त्यसपछि अब म पनि घरतिर जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ यस्तो हिलो खेल्दैछ है। ल ल ल ल चौधरी र यहाँ अर्को एउटा भाइ यहाँ खेलिसकेको छ है। ल हिलो चाहिँ यहाँ छ्यापाछ्याप भइसक्यो है साथीहरू, चट्ट लाएर। अनि यता मास्टर गोरु, ओ यता चाहिँ हाने आछु।
अहिले त भान्टा जस्तो चाहिँ दुख्नुलाई।
ल यहाँ चाहिँ हिलो फाइनली खेलिसकेको छ, मेरो क्यामेरा पनि हान्दैन। ल यहाँ चाहिँ हिलो खेलिछ। अनि यहाँ चाहिँ धान रोप्ने सुरु भइसकेछ है। यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ, यताबाट रोपेर यति आइसक्यो, एकैछिनमा रोप्दो रहेछ है, 10 मिनटमा यति नै लगभग यति रोपिसक्यो है। अब यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ सर र हिलोमा छप्पु छुप्पु है, चट्ट लाएर। ल यहाँ चाहिँ हिलो, ल पक्रे पक्रे पक्रे, ला ला कुद्न ला ल। यहाँ चाहिँ पुरै पुरै बाँदर भइसकेको छ है, पुरै हिलोले लटपट होइन। ल ल हिलो चाहिँ बबाल रूपमा खेलिसकेको छ है साथीहरू। ल ल अनि यहाँ चाहिँ त्यही रोप्दै हुनुहुन्छ हिलो, हिलोमा धान छुपु छुपु है, बबाल पारामा एकदमै। ल फाइनली समातेर लडाउने क्या हिलोमा, समातेर लडाउन, बिस्तारी बिस्तारी। ल हिलो मलाईसम्म साथीहरू, मलाईसम्म हिलो पार्दै है, सबै उनीहरू हिलो खेलेर मलाईकै हिलो छ्याप्दै यहाँ पुरै भइसकेको छ है। ल बबाल फाइनल रूपमा। ल आजको चाहिँ यो अन्तिम रोपाइँ है, अन्तिम रोपाइँ यहाँ चल्दैछ। ल बबाल बबाल। ल धानहरू रोप्दै हुनुहुन्छ यहाँ चट्ट लाएर, पुरै यता ब्याट डोकोबाट ब्याट ल्याउँदै यहाँ चाहिँ पुरै हिलो भइसक्यो यहाँ। ल बबाल बबाल। ल हिलो छ्याप्दै छ्याप्दै तल्लो गएर झारिसकेको छ है। ल हिलो छ्यापेर चाहिँ यता सबैजना हेरिरहनु भएको छ है। समातेर लडाउने क्या सकेन है। ल ल ल ल ल बबाल बबाल। ल यता चाहिँ हेर्दै हुनुहुन्छ यता हो, मलाई नानु न, मलाई भिजाइसक्यो क्यामेरा। ल बवाल रूपमा है, मलाई चाहिँ पुरै हिलो हिलो बनाइदिइसकेको छ है। आज रोपाइँको यस्तो भिडियो लिन आएको है, पुरै हिलोको छ्याप्दियो क्या मलाई त पुरै। यता नाङ्गै भइसके। चौधरीलाई हिलोमा है। ल हिलो हिलो। ल यो चाहिँ चौधरी भाइ यहाँ आछु न न न चौधरी, अहिले मैले खेल्नु पऱ्यो भने फेरि तँलाई यस्तो हान्छु कि होइन, फेरि सोच्नै सक्दैन है। होइन होइन क्या, अहिले होइन क्या, होइन यहाँ हो, यसलाई पक्रेर भुइँमा भुइँमा।
लडाइ लडाइ लडे लडे लडे। ओइ चौधरीले मलाई खतम बनाइहाल्यो नि। ल यहाँ सुमन सोल्टी नि पुरै हिलोले लटपट्ट भइसकेको रहेछ। ओ भाइ हिलो हेल्यो। ल ल ल ओ यो भनेको यो भने यो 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 बवाल। आयो ल ल ल अहिले चाहिँ गयो ल दुवैजना गयो है। ल फाइनल रूपमा दुइटै गयो है। एउटा खत्तम बनाइहाल्यो नि केटाहरूले। ल केटाहरूको रूप चाहिँ यस्तो भइसक्यो है, पुरै यो हिलो खेलेर केही भएन नि।
दिपक दाइले एउटा मोबाइल समाउँदा
नानी नानी चौधरी चौधरी आछु चौधरी। ओइ मोबाइल छ क्या भित्र, आइफोन छ मायाको। चौधरी चौधरी हो, चौधरीले हो। नुहायो नुहायो ला। ल ल ल ल ल दुवैजना हिलोमा ल गइसक्यो है साथीहरू। ल फाइनली यता चाहिँ रोपारहरू बचेछ बाँकी। खेल खेल चौधरी खेल, हाल खेल हाल। ल गयो। फाइनली रूपमा ल एकदमै ल ल दामी दामी रूपमा है। मलाई चाहिँ पुरै भिजाइदियो है साथीहरू, चौधरीले हो।
पैसा लिएर आएको मैले। अघि ऊ पलक जेठी दिए होइन,
हजुर हजुर हजुर।
लु हामीले खाए 400।
ए हस्,
अब ऊ त्यहाँ माइला दिनु छ अरे।
खतम बनाइहाल्यो नि।
आमा पर्छ है।
ल रोपार चाहिँ अझै हान्दैछ, हिलो चाहिँ
हो धार धुइदे। के गरे? लड्ने है लड्ने, टाउकैभरि हिलो भयो। लौ सबैजना अब फेरि के गर्ने?
हिलै हिलो हानिसकेको छ। मासतिर चाहिँ गोरु। ल बबाल भयो है। ल आजको लागि यति नै साथीहरू, अब अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ ओके बाई बाई भन्न चाहन्छु। ल साथीहरू यस्तै भयो, रमाइलो भयो है एकदमै।